दर्शकवृन्द नमस्कार। यहाँ चाहिँ अहिले हाम्रो स्वर्गीय नन्दबहादुर कुरुम्बाङ लिम्बूजीको चाहिँ सुदाइ कार्यक्रमको लागि यहाँ हाम्रो चेलीहरूले तप्रा बुन्दै हुनुहुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ है। यो दुना चाहिँ कुन हो?
हजुर, दुना यो हो, यसलाई दुना भन्छ, यसलाई दुना भन्छ।
दुना देखाउनुहोस् त। ओके, एउटा पत्ता कि कतिवटा पत्ताको हुन्छ दिदी?
यो दुईटाको, यसलाई टपरा भन्छ।
दुईटाको। तप्रा यसको त कतिवटा हुन्छ? चारवटा
यो भयो होला 5-6 वटा, 2 4 6 8 10 वटा रहेछ भाइ।
7-8 वटा पनि हुन्छ।
त्यत्रो हुन्छ है। यसमा कोही उ त हुँदैन नि, उल्टो पाल्टो त?
उल्टी पाल्टी बेकार
यसमा उल्टो पाल्टो हो।
उल्टो पाल्टै हो। र उहाँ हुनुहुन्थ्यो हाम्रो कौशिला कुरुम्बाङ लिम्बू दिदी, उहाँले तपाईँहरूलाई एक्सप्लेन गर्नुभयो है, बुझ्नुभयो होला। पहिला अब पहाडतिर चाहिँ यस्तो सिस्टम थियो, अब यहाँ अहिले तराई भेगतिर पनि यस्तै लागू गरिरहेको छ है। यो तपाईँहरूले यो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला, तपाईँहरूलाई लागेको मनको कुराहरू चाहिँ यसो कमेन्ट गर्नु होला है त। ल अघि चाहिँ भित्र तपाईँहरूलाई मैले देखाएँ, यहाँ बाहिर हाम्रो चेलीहरूले बुन्दै हुनुहुन्छ है।
के बुन्दै हुनुहुन्छ?
टप्रा
तप्रा भन्छ, दुना भन्छ। यो के को पत्ता हो यो?
सालको, सालको
हजुर, सालको पाता सर्लङ्गै भने जस्तै पो रहेछ त।
परबाट घुमाउनु सालको।
ल यहाँ हुनुहुन्छ हाम्रो दुर्गा हाङवाङ पालुवाजी। यता देखाउँ न, उहाँ हुनुहुन्छ हाम्रो नातिनी बुहारी।
सरिता नातिनी बुहारी।
यता चाहिँ को हुनुहुन्छ हौ? अनुहार देखाउँ न हौ। यहाँ हाम्रो सावित्रा अञ्चङबो राई दिदी हुनुहुन्छ। यता हाम्रो चेसुङनी बुहारी हुनुहुन्छ। यहाँ यता हाम्रो सन्तोषनी बहिनी।
नामै चाहिँ सुन्ने
यता चाहिँ हाम्रो प्रिय भाउजू हुनुहुन्छ है, निलु गजेन्द्र अन्छङबो नि भाउजू निलु अम्बो अन्छङबो।
तारा भन्नु नि तारा दिदी।
यता हुनुहुन्छ आशा अन्छङबो बहिनी। ल यसको बारेमा बताउँ त, ल एक्सप्लेन गरौँ त।
है हामी चाहिँ यसरी तप्रा गाँच्दैछौँ। पहिला उहिले पुर्खादेखि चलिआएको अब बिर्सिनु हुँदैन भनेर आज भोलि पनि यही चलन गरौँ है भनेर हामीहरू यो दुःखको काममा तप्रा गाँच्दैछौँ। राम्रो भए पनि नराम्रो भए पनि हाम्रो पहिलाको कल्चरलाई नबिर्स्यौँ भन्ने एउटा धारणाले हामीहरू गाँच्दैछौँ है तप्रा।
अनि यो त अनि पहिला पहाडतिर मात्रै सिस्टम थियो, अहिले त यो सहर बजारतिर पनि निक्लेछ नि।
यो बिर्सिनु हुँदैन नि, हामीले निकाल्नुपर्छ नि, हराउनु हुँदैन।
ल उहाँ हुनुहुन्थ्यो आशा अन्छङबो उनी बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद। यो तपाईँको सालको पात तप्रा दुनाको बारेमा चाहिँ एक्सप्लेन गर्नुभएकोमा। ल हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि म नयाँ भ्लग लिएर तपाईँहरू सामने म उपस्थित हुनेछु। आजलाई बिदा। ओके, ल बाई बाई।